गीत गाउनु त माइजू।
के गीत गाउने हो? हेर्नु त यति धेरै काँडा। ए भगवान्, दिदी घाँस डोको त भरिहाल्यो त।
घाँस काटम रोहिणीको, रोहिणीको एउटा गीत सुनम त बहिनीको छिनको छिनैमा।
राख्नुपर्छ कि यता।
देख्नुभयो माया के पनि बोला म पहिलो दिनैमा।
हातमा काँडा पनि भिज्यो, डोको पनि भरियो। ल साथीहरू, आजको भिडियो भनेको यस्तो खतरा हुँदैछ है। हामी चाहिँ काँडा काट्दैछ दिदीको घरको छेउमा, अनि त्यसपछि डोकामा काँडा काटेर भर्दैछ। त्यो काँडा चाहिँ भैँसीले खान्छ कि, त्यही भएर चाहिँ म चाहिँ दिदीहरूको हेल्प गर्दैछु कि दिदीको।
मलाई नदेखाउनु है बहिनी, म यस्तो भाङ्रो भइरहेको छु क्या।
अनि यो दिदीले फेरि भाङ्रो बोकेर फेरि यसरी हिँड्नुहुन्छ। त्यो भाङ्रोमा फेरि अलग्गै घाँस राख्ने अरे, हेर्नु त। अनि त्यसपछि यो काँडा भनेको यस्तो काँडा हुन्छ भैँसीले खानको लागि, भैँसीको लागि। यो घर छेउनिर नि कस्तो काँडा आएको जङ्गल जस्तै। अनि त्यसपछि आजको चाहिँ हाम्रो भिडियो चाहिँ यही हो है साथीहरू। हेर्नु त हजुरहरूले काँडा कतिको काँडा हुन्छ कि हुँदैन हजुरहरूको घरतिर पनि। हाम्रो घरमा भन्नाले हाम्रो घरबेटी दिदीको घरको छेउभरि काँडै काँडा छ। यो काँडाको बिचमा घर बनाउनु भएछ कि दिदीले, जति गोडे पनि सिद्धिँदैन यो दिदीको घरको काँडा होइन। दुई चार दिनमा फेरि उस्तै पलाउँछ। अनि फेरि यो भैँसीले राम्रो खाँदो रहेछ नि त, त्यही भएर चाहिँ हामी घाँस काँडा गोड्दैछ होइन साथीहरू। अनि हजुरहरूले पनि काँडा गोड्नुहुन्छ कि हुँदैन, हजुरहरूको भैँसीले खान्छ कि खाँदैन? हाम्रो दिदीको भैँसीले त एकदमै मन पराउँछ अरे, त्यो भएर आउनुभएको छ। अनि म चाहिँ हेल्प गर्दैछु हँसियाले काटेर। अनि त्यही हो होइन साथीहरू। कहाँ जानुभएको दिदी? ए भाइ, यो काँडा नकाट्ने भयो त, भयो यहाँको? ए
ऊ त्यहाँ जाऊँ न मसुरोमा कि भ्या उनीहरूले ज्ञजरी गरेर भ्या हो
हजुर जाम के यो काँडा चाहिँ राख्ने दिदी?
जाम।
यहाँ छ त्यति छ काँडा, अहिले आएर काट्छ होला नि भान्जी।
हामी आज के गर्दैछ, काँडा गोड्दैछ, बारीमा घाँस काट्दैछ होइन। अनि फेरि घाँस बनेको फेरि खतरा हुँदैछ है साथीहरू। घाँस बनेको काँडाको घाँस काट्दैछ हामी। टन्न लाएर यसरी काँडा गोड्ने काम हुँदैछ कि। मेरो हातमा चाहिँ दिदीले चाहिँ ग्लोभ्स लगाउनु भएको छ, मैले चाहिँ ग्लोभ्स लगाएको छैन, त्यही भएर बिस्तारै बिस्तारै काट्छ। उता तान्छ, उता छ, ठुलो छ नि त। हेलो नमस्ते साथीहरू, सन्चै अनि आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ साथीहरू? खाना खानुभयो कि भएन? मैले चाहिँ सन्चै अनि आरामै पनि छु, खाना पनि खाइसक्यो। खाना खाइसकेर चाहिँ म यतातिर दिदीहरूको हेल्प गर्नको लागि घाँस काट्न हिँडेको होइन। दिदीले चाहिँ काँडाको घाँस काट्ने अरे, अनि त्यसपछि म फेरि उहाँलाई चाहिँ काँडाको घाँसको हेल्प गर्दै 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 हिँडेको। बारीमा छ हामीहरू चाहिँ अहिले होइन। टन्न घाम लागिरहेको अवस्था। हजुरहरूको घरतिर पनि यतातिर जाने, हजुरहरूकोतिर चाहिँ घाम लागेको छ कि छैन?
यता यता टेस्टिङ। हजुर,
हाम्रोतिर चाहिँ टन्नै घाम लागेको छ। हिजो पनि एकदमै राम्रो घाम लागिरहेको छ भनेपछि आज पनि एकदमै राम्रो घाम लागिरहेको छ। अनि यो घाम लागेको बेलामा चाहिँ के छ त भन्दाखेरि काम कुरो भनेपछि हाम्रो दिदीहरूले घाँस काट्दै हुनुहुन्छ होइन। अनि त्यसपछि दुवैजना दिदीले घाँस काट्दै हुनुहुन्छ। यहाँनिर काँडा हेर्नु त कति धेरै छ। हामीले चाहिँ यही काँडा काटेको है, काँडा काटेको हो। अब चाहिँ ज्ञजरी गोड्न जान थालेको बारीमा। दिदी यता आउनु, यता जाँदैछ हामीहरू चाहिँ। दिदीले काट्न लाग्नु भएको छ, काटिसक्नु भएको छ है, काट्दै हुनुहुन्छ। अनि एकजना दिदी चाहिँ ऊ माथि हुनुहुन्छ, काट्दै हुनुहुन्छ उहाँले पनि। यो हँस्य बोकेर हिँडेको छ कि म फेरि ल
अगाडि
हजुर यस्तो हो घाँस भनेको, यस्तो काट्छ है हामीहरू चाहिँ, यस्तो यस्तो घाँस हो कि काट्ने। अनि यस्तो घाँस काट्छ। आजभोलि चाहिँ हल्का सानो भएको भएर हो कि, सानो सानो छ होइन। हाम्रो अब पहाडतिर पाइ भनेपछि ठुला ठुला पाउँछ नि त, जे घाँस पनि होइन धेरै ठुलो ठुलो घाँसहरू पाउँछ। अनि त्यो भएर चाहिँ यो सानो सानो घाँस काट्दाखेरि बानी नपर्नेसम्म एकदम अप्ठ्यारो हुँदो रहेछ कि। यहाँ दिदीहरूलाई चाहिँ बानी परेर यस्तो यस्तो घाँस मजाले काट्नुहुन्छ भनेपछि मलाई चाहिँ हल्का अप्ठ्यारो हुन्छ कि, आउँदैन मेरो हातमा। त्यही पनि बिचमा बिस्तारै कोसिस है, हल्का यस्तो चाहिँ गर्दैछ हामीहरू। हामी चाहिँ घाँस काट्दैछ है, यस्तो घाँस छिटो छिटो पनि होइन, छैन रहेछ कि घाँस। यस्तो मसिनो घाँस पनि कसरी काट्न सक्नुभएको दिदीहरूले चाहिँ मजाले काट्नुहुन्छ, मेरो चाहिँ हातमै आउँदैन। यति हो घाँस काट्ने भनेको, यस्तै हो।
यहाँ छिटोले भन्दैछ, अनि घाँस हातमा आउँदैन।
म त टाढा भएन पर्छ
कहाँ हो टाढा भने फेरि?
पर।
हजुरको खेतदेखि पर छ।
जाने हो भान्जी?
हजुर न, मेरो ढोका त मैले साँचो त लाखेन, ढोका मात्र लगाएको छु। को आउँछ होला र आउँदैन होला। यस्तो छ है घाँस भनेको, घाँसको हालत। ल हेर्नु है हाम्रो घाँस कटाइ गर्दै हुनुहुन्छ दिदीहरूले, म चाहिँ थाकेर बस्यो घाँस काटेर सकेर।
खसेको हुन्छ कि यहाँ त तल जाऊँ तल।
हजुर अँ यसमा त छैन, मसुरो मसुरो मात्रै छ, मसुरो मसुरो छ, मसुरी मसुरी मात्रै छ।
जाउँ।
हेर्नु त साथीहरू, हाम्रो दिदीहरूले भारी बोक्नु भएको छ, म चाहिँ रित्तै छु। मैले चाहिँ काम गोडेको मात्रै है घाँस, म त बोक्नु जान्दैन यसरी। बाफ्रे, यसरी नि बोक्नु सक्छ, हामी चाहिँ डोकामा बोक्छ। ऊ उता हाटोको डोकामा छ काँडा, काँडाको घाँस।
ढाडे दुखाएको छ।
अनि त्यसपछि त्यो काँडाको घाँस फेरि यो दिदीको हो।
कोपी र आलु पकाएँ, दाल पकाएँ।
अनि यो दिदीको घाँसको भारी चाहिँ एकदमै तल भयो, त्यही भएर उहाँले चाहिँ हेल्प गर्दै हुनुहुन्छ माथि उठाउनेमा। गाह्रो भयो हेर्नु कति धेरै धेरै घाँस बोक्नु भएको छ हाम्रो दिदीहरूले।
मालिन्छ कि यो त।
अनि मैले चाहिँ बोकेको छैन, मलाई चाहिँ बोक्नु आउँदैन कि, यस्तो भारी बोक्नु आउँदैन। हात पनि कालो भयो हेर्नुहोस् घाँस गोडेर, कस्तो भइरहेको छ है।
कोस्या हो कि?
केही छैन, साबुन पानीले धोयो भने सट्ट जान्छ। के भयो, फुस्केन गाँठा? निस्क्यो। अब हेर्नु है यहाँको घाँस भयो। ल कसरी बोक्नुहुन्छ त अब?
यस्तो छोपेर जान्छु बाहिर काँडा काट।
ए काँडा काट्ने ठाउँमा गएर बसाउनुहुन्छ?
हजुर
ए
यस्तो गरेर आउने हो र
अँ कि माथि बनाउनु पर्ने, हजुरले तल बनाउनु भएछ कि? अहिले पनि मुनि छ हजुरको त, तल्लै छ। उहाँको हेर्नु त कति माथि छ।
घाँस काट्दा काट्दै बुढो भएर पनि जान्दैन त गर्छु गर्छु।
आफू घाँस काट्दा काट्दै बुढो भयो भने जान्नुहुन्न, मैले झन् जाँदैन। यस्तो बोक्ने हो भने त खै कुन्नी, म त एक हिँड्नै सक्दैन होला। हाम्रोतिर त कहिल्यै बोक्दैनन् यसरी घाँस, खालि डोकामा बोक्छ, अनि फेरि नाम्रो लगाएर यसरी भारीमा बोक्छ, अनि यस्तो पाराले चाहिँ बोक्दैन नि त, त्यही भएर मलाई चाहिँ थाहा आउँदैन, त्यही भएर मैले चाहिँ गोडेको मात्रै। अनि त्यो पनि जाडो भएको भए म भित्रबाट बाहिर निस्किन्थेन, घाम लागेको छ, त्यही भएर चाहिँ फुरुङ्ग भएर हिँडेको।
फुरुल्ला
फुरुङ्ग, फुरुल्ल होइन। ल
फुरुल्ला
हेर्नुहोस् यहाँलाई,
फुरुल्ला कि फुरुङ्ग
फुरुङ्ग के फुरुङ्ग हजुर।
फुरुङ्ग।
अनि हेर्नु त टमाटरलाई चिसोले भेटेर मरेछ दिदीको टमाटर, मरेर बेहाल भइराखेको छ यो टमाटरको पनि। ल हामी चाहिँ घर पनि आइपुग्यो घाँस काटेर। अनि डोकामा घाँस छ त्यहाँ देख्न सक्नुहुन्छ। अनि उतातिर घाँस ल्याउँदै हुनुहुन्छ दिदीले, यहाँनिर राख्नुभएको छ घाँसको बारी। अनि त्यसपछि हजुर नै औषध छिट्नु भएन क्या। अनि यो हो म। यति भयो हुन्छ दिदी, डोको भर्नु पर्दैन?
अँ यति लगाएर हालिदिन्छु बहिनी हुन्छ।
अनि फेरि आउनुहुन्छ? ए हेर्नु यहाँ मुनि छ, यहाँ छ नाम्लो।
ए ल हालिदिन्छु बहिनी हटाउँछ।
अँ ल हस्, कि झुट बोल्नु भएको हो?
नै बोलेको छैन। कपाल के टाउको।
अनि त्यसपछि आइसकेको छ, हामी फेरि घर आइसक्यो होइन, दिदीहरू पनि गइसक्नु भयो। अनि फेरि घर आएको छ। अब चाहिँ म चाहिँ हात धोएर सफा गर्छ, हात एकदमै फोहोर भइरहेको छ, हात धोएर सफा गर्छ। अनि साथीहरू आजको भिडियो यति नै। आजकोतिर चाहिँ एकदमै घाम लागेको भएर है, एकदमै चर्को भएको भएर म चाहिँ खुसी भएर चाहिँ खेतभरि डुलेर आइरहेको छु। अनि हजुरकोतिर घाम लागेको छ कि छैन, कतिको जाडो बढेको छ? हाम्रोतिर चाहिँ एकदमै घाम लागेर एकदमै राम्रो न्यानो भइरहेको छ। हिजो र आजको दिन चाहिँ एकदमै राम्रो छ। ल यो चाहिँ एकदमै गुड, एकदम राम्रो हो के साथीहरू, यस्तो घाम लाग्नु भनेको म चाहिँ एकदमै मनैदेखि खुसी हुन्छ घाम लाग्यो भने। अनि त्यही भएर साथीहरू सबैजनालाई ल धेरै धेरै धन्यवाद, मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.